विश्वको सबैभन्दा ठुलो लोकतन्त्र, 1 अर्ब 46 करोडभन्दा बढी जनता, आर्थिक महाशक्ति बन्ने दौडमा रहेको मुलुक हो भारत। तर यही भारतभित्र भाषिक, जातीय र क्षेत्रीय असन्तुष्टि किन बढ्दैछ? कर र प्रतिनिधित्वको विवाद किन चर्किँदैछ? उत्तर पूर्वदेखि कश्मीरसम्म, गोर्खाल्यान्डदेखि खालिस्तानसम्मका आन्दोलन किन समय समयमा बल्झिन्छन्? अनि भारतका प्राय सबै छिमेकीसँग कुनै न कुनै विवाद किन लामो समयदेखि कायम छ? के यी घटनाहरू सामान्य लोकतान्त्रिक असन्तुष्टिका अभिव्यक्ति मात्र हुन् वा भारतको राष्ट्रिय एकतामाथि बढ्दो दबावका सङ्केत? नमस्कार, डिकोडिङ जियोपोलिटिक्समा स्वागत छ। आज हामी भारतको एकतामाथि बढिरहेका आन्तरिक र बाह्य चुनौतीहरूबारे विस्तृतमा बुझ्नेछौँ। सेभेन सिस्टर्स भनेर चिनिने उत्तर पूर्वी भारत मुख्य भूमिसँग केवल करिब 22 किलोमिटर चौडा सिलगढी करिडोरबाट जोडिएको छ। यो क्षेत्र भौगोलिक रूपमा नेपाल, भुटान, चीन, म्यानमार र बङ्गलादेशसँग बढी जोडिएको छ। त्यसैले यहाँको भाषिक, जातीय र सांस्कृतिक पहिचान भारतको मुख्य भूमिभन्दा निकै फरक छ। यही कारण भारतको संविधानले धारा 371 अन्तर्गत नागाल्यान्ड, मिजोरम, अरुणाचल प्रदेश लगायत केही राज्यलाई विशेष संवैधानिक संरक्षण दिएको छ। भूमि, परम्परागत कानुन र सांस्कृतिक अभ्यास जस्ता विषयमा केन्द्र सरकारले राज्यको स्वीकृति बिना हस्तक्षेप गर्न पाउँदैन। तर यस्तो विशेष व्यवस्थाले पनि सबै असन्तुष्टि अन्त्य गर्न सकेको छैन। नागाल्यान्डमा सन् 1947 यतादेखि नै ग्रेटर नागालिमको माग उठ्दै आएको छ। सन् 1997देखि युद्धविराम कायम भए पनि अन्तिम राजनीतिक सम्झौता अझै हुन सकेको छैन। असममा उल्फाले प्राकृतिक स्रोतको दोहन र बाहिरी बसाइसराईको विरोध गर्दै दशकौंसम्म सशस्त्र आन्दोलन चलायो। मुख्य समूह शान्ति प्रक्रियामा आए पनि एउटा समूह अझै भूमिगत छ। तर अहिले उत्तर पूर्वको सबैभन्दा ठूलो चिन्ता भने मणिपुर बनेको छ। मैतै र कुकी समुदायबीचको जातीय हिंसाले सयौंको ज्यान लिइसकेको छ। हजारौं अत्याधुनिक हतियार सर्वसाधारणको हातमा पुगेका छन्। 60,000भन्दा बढी मानिस विस्थापित भएका छन्। अन्ततः केन्द्र सरकारले फेब्रुअरी 2025मा राष्ट्रपति शासन समेत लागू गर्नुपर्ने अवस्था आयो। एक वर्षभन्दा लामो राष्ट्रपति शासनपछि भाजपा नेतृत्वमा नयाँ निर्वाचित सरकार बन्यो। जातीय सन्तुलन देखाउने प्रयासस्वरूप कुकी समुदाय र नागा समुदायका उपमुख्यमन्त्री बनाइएको छ। तर यसले जातीय अविश्वासको जरा पूर्ण रूपमा हटाएको भने छैन। यो हिंसाको असर मणिपुरमा मात्र सीमित छैन। म्यानमारको गृहयुद्ध, खुला सीमाबाट हुने हतियार र लागु औषध तस्करी अनि भारतको एक्ट इस्ट पोलिसीमा परेको असरले उत्तर पूर्वलाई भारतको आन्तरिक मात्र होइन, भूराजनीतिक चुनौती समेत बनाइदिएको छ। उता मिजोरममा म्यानमारबाट आएका शरणार्थी, त्रिपुरामा तिप्राल्यान्डको माग, मेघालयमा पहिचानको बहस र अरुणाचल प्रदेशमाथि चीनको दाबीले पनि उत्तर पूर्वी भारत अझै पूर्ण रूपमा स्थिर भइसकेको छैन भन्ने देखाउँछ। उत्तर पूर्वमा मात्र होइन, भारतभित्र नेपाली भाषी समुदायसँग प्रत्यक्ष जोडिएको अर्को आन्दोलन पनि दशकौंदेखि चलिरहेको छ। त्यो हो गोर्खाल्यान्ड। दार्जिलिङ, कालिम्पोङ र डुवर्सका नेपाली भाषी गोर्खाहरूले पश्चिम बङ्गाल सरकारबाट भाषिक तथा सांस्कृतिक उपेक्षा भएको गुनासो गर्दै अलग राज्यको माग उठाउँदै आएका छन्। सन् 1907मै यसको आवाज उठेको थियो भने आधुनिक आन्दोलनलाई सुभाष घिसिङ नेतृत्वको गोर्खा नेसनल लिबरेसन फ्रन्टले नयाँ उचाइमा पुर्यायो। 1986देखि 88सम्म चलेको हिंसात्मक आन्दोलनमा 1200 जनाभन्दा बढीको ज्यान गयो। पछि दार्जिलिङ गोर्खा हिल काउन्सिल र त्यसपछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जस्ता स्वायत्त संरचना बने पनि पूर्ण राज्यको माग भने समाप्त भएको छैन। सन् 2026मा पश्चिम बङ्गालको सत्ता परिवर्तनपछि यो मुद्दा फेरि चर्चामा आएको छ। गत निर्वाचनमा भाजपाले 15 वर्षदेखि सत्तामा रहेको तृणमूल कङ्ग्रेसलाई पराजित गर्दै सरकार बनाएको छ। केन्द्र सरकारले गोर्खा प्रतिनिधिसँग वार्ता गरिरहेको भए पनि स्थायी समाधान भने अझै टाढा देखिन्छ।
उत्तर पूर्व भारतको सबैभन्दा जटिल आन्तरिक चुनौती हो भने कश्मीर भारतको सबैभन्दा संवेदनशील अन्तर्राष्ट्रिय विवाद हो। सन् 1947को विभाजनदेखि सुरु भएको यो विवाद भारत, पाकिस्तान र कश्मीरी जनताको फरक फरक राजनीतिक आकाङ्क्षाबीचको सङ्घर्ष हो। कतिपय भारतभित्र बढी स्वायत्तता चाहन्छन् भने कतिपय स्वतन्त्रता र कतिपय पाकिस्तानसँग एकीकरण। सन् 2019मा भारत सरकारले धारा 370 र 35A हटाउँदै जम्मू कश्मीरको विशेष संवैधानिक हैसियत अन्त्य गर्यो। सरकारका अनुसार यसले राष्ट्रिय एकीकरण बलियो बनायो, आतङ्कवाद नियन्त्रणमा सहयोग पुग्यो र लगानी बढ्यो। तर आलोचकहरूका अनुसार यसले स्थानीय राजनीतिक अधिकार कमजोर बनायो र जनसाङ्ख्यिक संरचना परिवर्तन गर्ने बाटो खोल्यो। सन् 2025मा भारत र पाकिस्तानबीच सीमित सैन्य द्वन्द्व समेत भयो, जसले यो विवाद अझै समाप्त नभएको स्पष्ट देखाएको छ। धारा 370 हटेपछि जम्मू कश्मीरबाट छुटिएर लद्दाख केन्द्रशासित प्रदेश बन्यो। सुरुमा यसलाई स्वागत गरिए पनि अहिले धेरै स्थानीयले आफूहरूसँग अधिकार नै नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। रामन म्यागसेसे पुरस्कार विजेता सोनाम वाङचुक राज्यको दर्जा, संविधानको छैटौँ अनुसूचीमा समावेश र स्थानीय स्रोत तथा वातावरण संरक्षणको माग गर्दै लामो समयदेखि आन्दोलनमा छन्। आन्दोलन चर्किएपछि 2025मा वाङचुकलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत झन्डै 6 महिना थुनामा राखियो। गत मार्चमा रिहा भएका उनी हाल अनिश्चितकालीन अनसनमा छन्। लेह र कारगिलका नेताहरूले राज्यको दर्जा र छैटौँ अनुसूचीको माग बार्गेनिङ योग्य नभएको दोहोऱ्याएका छन्। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। धारा 370 हटाएर एउटा विवाद समाधान गर्न खोज्दा भारतले अर्को नयाँ असन्तुष्टि जन्माएको त होइन? भारतको अर्को ठूलो राजनीतिक बहस बन्दुक र विद्रोहको होइन, पैसा र प्रतिनिधित्वको पनि हो। कर्नाटक, तमिलनाडु, केरल, तेलङ्गाना र आन्ध्र प्रदेश जस्ता दक्षिणी राज्यहरू भारतका सबैभन्दा धेरै कर तिर्ने राज्यहरूमा पर्छन्। आफूहरूले केन्द्रलाई बुझाएको राजस्वको ठूलो हिस्सा उत्तर भारतका कम विकसित राज्यमा खर्च हुने गरेको भन्दै पछिल्लो समय त्यहाँका जनताहरू रुष्ट छन्। यही विषयलाई भारतमा फिस्कल फेडरलिजम अर्थात् राजकोषीय सङ्घीयताको बहसका रूपमा हेरिएको छ। यससँगै लोकसभा निर्वाचन क्षेत्र पुनर्निर्धारण अर्थात् डेलिमिनेसनको विवाद पनि चर्किँदै गएको छ। यदि भविष्यमा संसदीय सिट पूर्ण रूपमा जनसङ्ख्याका आधारमा वितरण गरियो भने दक्षिण भारतको प्रतिनिधित्व घट्न सक्ने चिन्ता त्यहाँका नेताहरूले व्यक्त गर्दै आएका छन्। दक्षिणी राज्यहरूको तर्क छ, उनीहरूले परिवार नियोजन सफल बनाए, शिक्षा र स्वास्थ्यमा लगानी गरे, जनसङ्ख्या नियन्त्रण गरे, तर त्यसैको परिणामस्वरूप संसदमा आफ्नो प्रतिनिधित्व घट्नु भनेको राम्रो शासनका लागि दिइएको सजाय हुने उनीहरूको भनाइ छ। यही बहसले पछिल्ला वर्षहरूमा दक्षिण र केन्द्रबीचको सम्बन्धलाई नयाँ मोडमा पुर्याएको छ। यद्यपि अहिले कुनै पनि मुख्यधारको दक्षिण भारतीय राजनीतिक दलले भारतबाट अलग हुने औपचारिक माग भने गरेको छैन। तर सामाजिक सञ्जाल र केही विश्लेषकहरूबीच एउटा प्रश्न भने बारम्बार उठ्ने गरेको छ। यदि भारतको अर्थतन्त्रको ठूलो हिस्सा धानेका यी राज्यहरू कुनै दिन एउटै राजनीतिक एजेन्डामा उभिए भने भारतीय सङ्घीय राजनीतिमा त्यसको प्रभाव कस्तो पर्ला? दक्षिण भारतको असन्तुष्टि सङ्घीय अधिकारको बहस हो, तर भारतको इतिहासमा सबैभन्दा हिंसात्मक पृथकतावादी आन्दोलन भने खालिस्तान हो। सिखहरूको छुट्टै राष्ट्र बनाउने अवधारणाले 1970 र 80को दशकमा उग्र रूप लियो। 1984मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले अपरेसन ब्लू स्टार सञ्चालन गर्दै पन्जाबस्थित गोल्डन टेम्पल परिसरमा भारतीय सेना पठाइन्। यस कारबाहीमा धार्मिक नेता जर्नल सिंह भिण्डवाले सहित सयौँ मानिस मारिए र सिख समुदायको पवित्र तीर्थस्थल समेत क्षतिग्रस्त भयो। केही महिनापछि इन्दिरा गान्धी आफ्नै दुई सिख अङ्गरक्षकबाट मारिइन्। त्यसपछि दिल्लीसहित विभिन्न स्थानमा भएको सिख विरुद्धको हिंसामा हजारौँ मानिसको ज्यान गयो। यिनै घटनाले खालिस्तान आन्दोलनलाई धार्मिक पहिचान, राजनीतिक असन्तुष्टि र ऐतिहासिक पीडासँग जोडिदियो। आज भारतभित्र यो आन्दोलन धेरै कमजोर भइसकेको छ, तर क्यानाडा, बेलायत, अमेरिका र अस्ट्रेलियामा रहेका केही सिख डायस्पोरा समूहले भने अहिले पनि यसलाई समर्थन गर्दै आएका छन्। क्यानाडामा खालिस्तान समर्थक एक नेताको हत्यापछि भारत क्यानाडा सम्बन्ध नै गम्भीर सङ्कटमा पुगेको थियो। यद्यपि पछिल्ला महिनामा सम्बन्ध सुधार गर्ने प्रयासहरू भएका छन्, तर मूल विवाद अझै पूर्ण रूपमा अन्त्य भएको भने छैन। भारत अहिले विश्वको पाँचौँ ठुलो अर्थतन्त्र हो। करिब 1 अर्ब 46 करोड जनसङ्ख्या भएको भारतको झन्डै 65% जनसङ्ख्या 35 वर्षभन्दा कम उमेरका छन्। सरकार यसलाई डेमोग्राफिक डिभिडेन्ट अर्थात् जनसाङ्ख्यिक लाभांश भनेर प्रस्तुत गर्छ। तर ठुलो प्रश्न के छ भने के भारतले यति धेरै युवाका लागि पर्याप्त रोजगारी सिर्जना गर्न सकेको छ? आर्थिक वृद्धि तीव्र भए पनि रोजगारीको वृद्धि त्यही अनुपातमा हुन सकेको छैन। विशेष गरी शिक्षित युवामा बेरोजगारी अझै उच्च छ। एक समय भारतको आर्थिक सफलताको प्रतीक मानिएको IT क्षेत्रमा पनि कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रभाव, स्वचालन र पुनर्संरचनाका कारण हजारौँ रोजगारी प्रभावित भएका छन्। यसले नयाँ पुस्तामा भविष्यप्रतिको अनिश्चितता बढाएको छ। अर्कोतर्फ सेवा क्षेत्रले तीव्र वृद्धि गरे पनि उत्पादन क्षेत्रले अपेक्षित रोजगारी सिर्जना गर्न सकेको छैन। फलस्वरूप आर्थिक असमानता बढ्दै गएको भन्दै आलोचना हुने गरेको छ। भारतको अर्को संवेदनशील विषय हो धार्मिक ध्रुवीकरण। भारतमा करिब 20 करोड मुस्लिम बसोबास गर्छन्, जुन विश्वकै ठुलो मुस्लिम अल्पसङ्ख्यक जनसङ्ख्यामध्ये एक हो। नागरिकता संशोधन ऐन, एनआरसी, समान नागरिक संहिता, मन्दिर मस्जिद विवाद जस्ता विषयले पछिल्ला वर्षहरूमा भारतीय राजनीतिलाई लगातार ध्रुवीकृत गरिरहेका छन्। समर्थकहरू यी कदमलाई राष्ट्रिय सुरक्षा, समान कानुन र सांस्कृतिक पुनर्जागरणका रूपमा व्याख्या गर्छन्। आलोचकहरू भने यसले धार्मिक ध्रुवीकरण बढाएको र अल्पसङ्ख्यक समुदायमा असुरक्षा बढाएको तर्क गर्छन्। यी विवादले भारत विभाजनको माग जन्माएका त छैनन्, तर सामाजिक विश्वास, राजनीतिक ध्रुवीकरण र चुनावी राजनीतिमा भने यसको गहिरो प्रभाव देखिएको छ। उत्तर पूर्वदेखि दक्षिण भारतसम्म, खालिस्तानदेखि आर्थिक र धार्मिक बहससम्म हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ। भारतका अधिकांश चुनौतीहरू आज पहिचान, प्रतिनिधित्व, आर्थिक न्याय र सङ्घीय सन्तुलन वरिपरि घुमिरहेका छन्। तर भारतका चुनौती केवल देशभित्र मात्र सीमित छैनन्। भारतको लगभग हरेक छिमेकीसँग कुनै न कुनै प्रकारको तनाव छ र विश्व राजनीतिमा बदलिँदो शक्ति सन्तुलनले पनि नयाँ चुनौती थपिरहेको छ। भारतले वर्षौंदेखि नेबरहुड फर्स्ट अर्थात् छिमेक पहिलो भन्ने नीति अवलम्बन गरिरहेको छ। तर पछिल्ला केही वर्षमा हेर्दा भारतको लगभग हरेक छिमेकीसँग कुनै न कुनै विषयमा तनाव देखिन्छ। नेपालसँग 2015 को अनौपचारिक नाकाबन्दीको स्मृति अझै मेटिएको छैन। भारतले त्यसलाई सुरक्षा र मधेसी आन्दोलनसँग जोडेर व्याख्या गरे पनि संविधान निर्माणमा भारतीय चासो सम्बोधन नभएपछिको हस्तक्षेप र अमानवीय व्यवहार भएको प्रष्ट छ। त्यसका साथै सीमा विवाद, राजनीतिक प्रभाव र पारस्परिक अविश्वासले सम्बन्धलाई पटक पटक तनावपूर्ण बनाएको छ। पछिल्लो समय भारत र चीनले नेपाली भूभाग लिपुलेक नाका हुँदै कैलाश मानसरोवर यात्रा र व्यापार सञ्चालन गर्ने सहमति गरेपछि यो विषय फेरि नेपाल भारत सम्बन्धमा विवादको नयाँ बिन्दु बनेको छ। यसले नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकताको संवेदनशीलतालाई भारतले नजरअन्दाज गरेको भाष्य नेपालमा बलियो बनाएको छ, जसले गर्दा द्विपक्षीय विश्वासको सङ्कट अझ गहिरिएको छ। चीनसँग सीमा विवाद अझै समाधान भएको छैन। 1962को युद्धदेखि डोकलाम र गलवानसम्म आइपुग्दा दुई परमाणु शक्ति भएका छिमेकी बीचको अविश्वास झन गहिरिएको छ। चीनले पाकिस्तानसँगको रणनीतिक साझेदारी विस्तार गरिरहेको छ भने बङ्गलादेश, म्यानमार र हिन्द महासागर क्षेत्रमा पनि आफ्नो प्रभाव बढाइरहेको छ। यसलाई भारतले आफ्नो रणनीतिक घेराबन्दीको रूपमा हेर्ने गरेको छ। ग्लोबल साउथमा आफ्नो नेतृत्व स्थापित गर्न खोजिरहेको भारतका लागि बेजिङको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI र बढ्दो सैन्य उपस्थिति सबैभन्दा ठूलो भूराजनीतिक चुनौती बनेको छ। पाकिस्तानसँग कश्मीरकै कारण 7 दशकभन्दा लामो तनाव छ। युद्ध, सीमापार गोलाबारी, आतङ्कवादका आरोप प्रत्यारोप र परमाणु प्रतिस्पर्धाले दुई देशबीचको सम्बन्ध सामान्य हुन दिएको छैन। दुवै देशबीच औपचारिक संवाद प्राय ठप्प हुनु र सार्क जस्ता क्षेत्रीय मञ्चहरू निष्क्रिय रहनुले दक्षिण एसियाकै क्षेत्रीय विकास र सुरक्षा संयन्त्रलाई बन्धक बनाएको छ। बङ्गलादेशसँग पनि पछिल्ला राजनीतिक परिवर्तनपछि सम्बन्ध नयाँ मोडमा पुगेको छ। सत्ता परिवर्तन, शेख हसिनाको भारत बसाई, सुपुर्दगीको विवाद र ढाकाको बदलिदो विदेश नीति लगायत विषयले दुई देशबीच नयाँ अविश्वास जन्माएको छ। हसिनालाई गत नोभेम्बरमा मृत्युदण्डको सजाय सुनाएपछि बङ्गलादेशले सुपुर्दगीको माग दोहोऱ्याइरहेको छ। फेब्रुअरीमा चुनाव जितेर बङ्गलादेश नेसनलिस्ट पार्टीको नयाँ सरकार बनेको भए पनि भारतले अझै अन्तिम निर्णय लिएको छैन। तर हसिना आफै डिसेम्बरतिर स्वेच्छाले फर्किने बताएकी छन्। हसिना सरकार ढलेपछि ढाकामा बढेको भारत विरोधी सेन्टिमेन्ट र टिस्टा नदी जल सम्झौता जस्ता थाती रहेका मुद्दाले भारतलाई आफ्नो पूर्वी सीमा व्यवस्थापनमा थप दबाव सिर्जना गरेको छ। त्यस्तै श्रीलङ्कासँग तमिल मुद्दाको ऐतिहासिक प्रभाव अझै बाँकी छ। हालैका वर्षहरूमा श्रीलङ्कालाई आर्थिक सङ्कटबाट उकास्न भारतले ठूलो आर्थिक सहयोग गर्यो र ऊर्जा पूर्वाधारमा लगानी गरे पनि कोलम्बोले चिनिया जासुसी जहाज र सैन्य गतिविधिलाई दिने अनुमतिले नयाँ दिल्लीको सुरक्षा चिन्तालाई निरन्तर बढाएको छ। अफगानिस्तान र मध्य एसियाको बदलिदो सुरक्षा अवस्थाले पनि भारतलाई नयाँ रणनीतिक चुनौती। उता अमेरिकासँगको सम्बन्ध रणनीतिक रूपमा बलियो देखिए पनि व्यापार, रुससँगको सम्बन्ध र आयात निर्यातका विषयमा बेला बेलामा मतभेद देखिन्छ। इन्डो पेसिफिक क्षेत्रमा चीनलाई काउन्टर दिन वासिङटन र नयाँ दिल्ली एक ठाउँमा उभिए पनि युक्रेन सङ्कटमा रुसमाथिको प्रतिबन्धलाई बेवास्ता गर्दै भारतले कायम राखेको रणनीतिक स्वायत्तता अमेरिकी नीतिसँग मेल खाँदैन। यसरी हेर्दा भारत आज केवल आन्तरिक चुनौतीसँग मात्र होइन, भूराजनीतिक प्रतिस्पर्धा र बदलिदो क्षेत्रीय शक्ति सन्तुलनसँग पनि जुधिरहेको देखिन्छ। अब सबैभन्दा ठूलो प्रश्न, भारत के टुक्रिने बाटोमा अघि बढिरहेको हो त? यस प्रश्नको उत्तर खोज्नु अघि एउटा महत्त्वपूर्ण कुरा बुझ्नै पर्छ। असन्तुष्टि हुनु र देश टुक्रिनु एउटै कुरा होइन। भारत जस्तो विशाल, बहुभाषिक र सङ्घीय संरचना भएको मुलुकमा स्वायत्तताको माग, बढी अधिकारको माग, करको विवाद वा सांस्कृतिक पहिचानको बहस नयाँ होइन। उत्तर पूर्वका आन्दोलन दशकौँ पुराना हुन्। गोर्खाल्यान्डको आन्दोलन पनि नयाँ होइन। कश्मीर विवाद त भारत स्वतन्त्र भएदेखि नै जारी छ। दक्षिण भारतको कर र प्रतिनिधित्वको बहस पनि सङ्घीय व्यवस्थाभित्रकै राजनीतिक बहस हुन्। खालिस्तान आन्दोलन अहिले आफ्नो चरम अवस्थाबाट धेरै पछाडि हटिसकेको छ। अर्थात् यी सबै चुनौतीहरू वास्तविक हुन्, तर यी सबैले भारत तत्काल विघटनको अवस्थामा पुगिहालेको निष्कर्ष निकाल्न भने मिल्दैन। तर भारतभर असन्तुष्टिको राँको बलिरहेको छ। यति धेरै चुनौती हुँदाहुँदै पनि भारत अहिलेसम्म एकताबद्ध रहनुका पछाडि केही बलिया आधार छन्। सबैभन्दा पहिलो हो सङ्घीय संविधान। भारतले विभिन्न भाषा, धर्म र संस्कृतिलाई एउटै राजनीतिक संरचनाभित्र समेट्ने प्रयास गरेको छ। दोस्रो, लोकतान्त्रिक प्रणाली। असन्तुष्टि भए पनि त्यसलाई चुनाव, अदालत, संसद र आन्दोलन मार्फत अभिव्यक्त गर्ने ठाउँ अझै उपलब्ध छ। तेस्रो, बलियो सुरक्षा संयन्त्र। पृथकतावादी आन्दोलनहरूलाई नियन्त्रण गर्न भारतले सेना, अर्धसैनिक बल र सुरक्षा संयन्त्रलाई निरन्तर प्रयोग गर्दै आएको छ। चौथो, आर्थिक अन्तर्निर्भरता। भारतका राज्यहरू आर्थिक रूपमा एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। एउटै साझा बजार, साझा मुद्रा, साझा वित्तीय प्रणाली र विशाल आन्तरिक व्यापारले पनि विघटनको सम्भावना कम बनाउँछ। त्यसैले अहिले भारतका लागि सबैभन्दा ठूलो चुनौती देश टुक्रिने खतरा होइन, बरु यति धेरै विविधतालाई सन्तुलित रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने हो। भारत आज दुई विपरीत वास्तविकताबीच उभिएको छ। एकातिर विश्वको सबैभन्दा ठूलो लोकतन्त्र, तीव्र आर्थिक वृद्धि, अन्तरिक्षदेखि प्रविधिसम्मको बढ्दो प्रभाव र विश्वशक्तिका रूपमा अघि बढ्ने आकाङ्क्षा। अर्कोतिर क्षेत्रीय असन्तुष्टि, आर्थिक असमानता, बेरोजगारी, धार्मिक ध्रुवीकरण, सङ्घीय विवाद र छिमेकीसँगको बढ्दो अविश्वास। यीमध्ये कुनै एउटा चुनौतीले मात्र भारतको भविष्य तय गर्ने छैन, तर यी सबै चुनौतीलाई भारतले कसरी सम्बोधन गर्छ त्यसले भने आगामी दशकमा भारतको राजनीतिक स्थायित्व, आर्थिक शक्ति र विश्व राजनीतिमा उसको स्थान अवश्य निर्धारण हुनेछ। त्यसैले अहिले उपलब्ध तथ्यका आधारमा भारत तत्काल टुक्रिन लागेको छ भनिहाल्न मिल्दैन, तर भारतभित्र गम्भीर संरचनात्मक चुनौतीहरू छन् र मोदी सरकारले तिनको समाधान समयमै गर्न सकेन भने भारत विभाजनको बाटोमा नजाला भन्न सकिन्न। यसमा तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक तथा सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्नका लागि च्यानल सब्सक्राइब पनि गर्नुहोला। नमस्कार, धन्यवाद।